न कसैको प्रभावमा, न हामी अभावमा बाँच्छौँ, न कसैको प्रभावमा हामी बाँच्छौँ त हाम्रो श्रम र पसिनाले। र हाम्रो यो स्वतन्त्र दिदी बहिनी समूह र हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख श्रम पिताज्यूको योजनामा धरानलाई आर्थिक रूपमा समृद्ध र पर्यटन प्रवर्धनका लागि हामीले पोहोरको साल हामीले एसडिबी रोज गार्डन यही आज फागुन 2 गतेका दिन हामीले निर्माण सम्पन्न गरेर उद्घाटन गरिवरी धरान उपमहानगरपालिकालाई नै हस्तान्तरण गरिसकेको छौँ। र आज हामीले फर्स्ट एसडिबी रोज डे सेरोमनी मनाउनको लागि आर्थिक रूपमा मणि लोहोरुङज्यू र भरत लोहोरुङज्यूले आर्थिक सहयोग गर्नुभएको छ र आज हामीले उहाँहरूलाई यहीँ स्टेजबाट सम्झिन चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। र हाम्रो फर्स्ट एसडिबी रोज डे सेरोमनीको अध्यक्षको आसन ग्रहण गरिदिनु हुन एसडिबी ग्रुपको अध्यक्ष श्री विष्णुज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो फर्स्ट एसडिबी रोज डे सेरोमनीको प्रमुख अतिथिको रूपमा हामीले नगर प्रमुखज्यूलाई निम्ता गरेका थियौँ। उहाँले आफ्नो अमूल्य समयलाई विभिन्न थाती राखेर पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो धरान उपमहानगरपालिकाको प्रथम लेडी निर्मला लिम्बूज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई खदाले सम्मान गरिदिनु हुन हाम्रो पार्वती र कमला लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र हाम्रो यस फर्स्ट एसडिबी रोज डे सेरोमनीमा विशेष अतिथिको रूपमा धरान उपमहानगरपालिका वडा नम्बर 20 का अध्यक्षलाई पनि हामीले निम्ता गरेका छौँ। उहाँ अहिले उपस्थित हुनुहुन्न र उहाँलाई पुनः हामी निम्ता गर्नेछौँ। र हाम्रो निम्तोलाई स्वीकार गरेर होप धरानका अध्यक्ष निश्चल पलिखेज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई पनि हार्दिक अनुरोध गर्दछु। र स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू, सचेत धरानी समूहका अध्यक्षज्यू र एसटिबी ग्रुपका सल्लाहकार दिदीहरू क्रमशः हेन्सेन याखा, मिना सिंह, शिव बान्तवा, कमला लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र समाजसेवी, हरेक श्रमदान अभियानमा सक्रिय सहभागी हुने र भूपू सैनिकका प्रतिनिधि पूर्ण लिम्बूज्यूलाई पनि हाम्रो यस एसटिबी रोज डेको सेरोमनीमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज हामीले फर्स्ट एसडिबी रोज डे मनाउन जसरी सफल भइरहेका छौँ, यसको लागि एसडिबी रोज गार्डन निर्माण समितिको अध्यक्ष श्री गङ्गादेवी लिम्बूज्यूको ठुलो एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँलाई पनि हामीले फर्स्ट एसडिबी रोज डे सेरोमनीको आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीले मौनता क्षेत्र पनि निर्माण सम्पन्न गरेर नगरपालिकालाई हस्तान्तरण गरिसकेका छौँ। र हाम्रो मौनता क्षेत्र निर्माण समितिको अध्यक्ष एवं हाम्रो एसडिबी ग्रुपको अग्रज दिदी हिरामाया गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रो निम्तलाई निम्तो गरेका विभिन्न अतिथिज्यूहरूको आउने क्रम जारी रहेको छ। र हाम्रो विशेष आतिथ्यको आसन ग्रहण गर्ने क्रम चाहिँ जारी नै रहनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी हाम्रो सम्पूर्ण मिडियाकर्मीज्यूहरू, पत्रकार बन्धुज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र फर्स्ट एसडिबी रोज डे सेरोमनीको स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन म हाम्रो एसडिबी ग्रुपको सहसचिव अम्बिका सङ्ग्रौलाज्यूलाई यो माइक हस्तान्तरण गर्दछु।
उपस्थित यस नगरका नगर प्रमुखज्यू निर्मला म्याम र स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू र स्वतन्त्र नागरिक समाजका सम्पूर्ण दाजुभाइहरू र स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष विष्णु दिदी र सम्पूर्ण उपस्थित हुनुहुने यहाँ उपस्थित हुनुभएका हामी फर्स्ट एसडिबी रोज डेमा उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई म 13 निवासी अम्बिका खड्का स्वतन्त्र दिदीबहिनीको सहसचिव पदमा रहेर हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी यस एउटा खुसीको दिनमा छौँ। आज हामी 14 फेब्रुअरी प्रेम दिवस हो। आज हामीले चाहिँ पहिलो भ्यालेन्टाइन डे अथवा प्रेम दिवसको दिन चाहिँ हामीले एसडिबी दिदीबहिनी स्वतन्त्र दिदीबहिनीले चाहिँ यो एसडिबी रोज गार्डन बनाएर एउटा नगरलाई हस्तान्तरण गरिरहेको दिन हो। आज हामी खुसी छौँ र हामी स्वतन्त्र दिदीबहिनी एउटा धरानी दिदीबहिनी चाहिँ एउटा चुला चौकामा मात्र सीमित नरहेर एउटा विकासमा जुटेर चाहिँ हामीले एउटा ठुलो ठुलो संरचना निर्माण गरिसकेका छौँ। फर्स्टमा हामीले एसडिबी रोज गार्डन बनायौँ भने दोस्रोमा हामीले झाँक्री दह बनायौँ र तेस्रोमा हामीले मौनता क्षेत्र बनायौँ भने अहिले धरान 11 स्वस्तिका चोकमा चाहिँ हामी बजार सौन्दर्यीकरणको निर्माण गरिरहेका छौँ भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
र हामीले यो फर्स्ट एसडिबी रोज डे चाहिँ हामीले अब आज चाहिँ विश्वको अब चर्चित भ्यालेन्टाइन डे प्रणय दिवसको अवसरमा हामीले नेपालीहरूले चाहिँ नेपालैभरि विश्वमा नै एसडिबी रोज डे पनि मनाउनुहोस् भन्ने, हाम्रो बनाउने कल्चर बसोस्, संस्कृति बसोस् भन्ने पनि हामी कामना गर्दै कार्यक्रममा चाहिँ हामी राष्ट्रिय गानतर्फ लागिरहेका छौँ र हामी राष्ट्रिय गानको लागि सम्पूर्ण महानुभावहरू उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो एकछिन पक्रिदिनुहोस्, थोरै पक्रिदिनुहोस् है।
हाम्रो राष्ट्रगीतको चाहिँ अब तयारी हुँदैछ।
एकछिन पक्रिनु।
धन्यवाद सम्पूर्णमा। हामीले चाहिँ आज फेरि पनि दोहोऱ्याउन चाहे एसडिबी रोज डे सेरोमनी हामी मनाइरहेका छौँ र एसडिबी रोज डे सेरेमोनीको औपचारिक समुद्घाटन गरिदिनु हुन हाम्रो नगर प्रमुख श्रमपिता एवं प्रथम महिला र आजको प्रमुख अतिथि विशेष अतिथिज्यूलाई चाहिँ गुलाबको बिरुवा, रोजको बिरुवा संयुक्त रूपमा माथि हाम्रो रोज गार्डनमा रोपेर एसडिबी रोज डे सेरेमोनीको समुद्घाटन गरिदिनु हुन उहाँहरूलाई सविनय अनुरोध गर्दछु। र हाम्रो सम्पूर्ण उपस्थित महानुभावहरूले चाहिँ तालीले, गडगडा तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सबैलाई अट्ने जति सबैलाई माथि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, यो गरेर बुझिसक्नु भएको छ।
हो चाहिँ अब के भएन कि त्यो त भएन हो यार।
र हाम्रो प्रमुख अतिथि, विशेष अतिथिज्यूले गुलाबको बिरुवा रोपेर हाम्रो फर्स्ट एसडिबी रोज डे सेरेमोनीलाई समुद्घाटन गरिसक्नु भएको छ। र हाम्रो पछाडिपट्टि रोज गार्डन।
भर्खरै मेयर हर्क साम्पाङ जो धरानको मेयर हुनुहुन्छ उहाँले गुलाब फुल रोपेर आइसक्नु भएको छ। उक्त दृश्य हामी तपाईँलाई देखाइसकेका छौँ दर्शक महानुभावहरू।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूलाई। उहाँहरूले गुलाबको बिरुवा रोपेर हाम्रो फर्स्ट एसडिबी रोज डे सेरेमोनीलाई समुद्घाटन गरिसक्नु भएको छ। र अलिकति मैले थोरै केही भन्न चाहेँ। हामीले 2080 साल 8 महिना 10 गतेदेखि सुरु गरेर 74 दिनमा अनवरत रूपमा हामी सम्पूर्ण दिदीबहिनी लगायत सम्पूर्ण देश विदेशबाट आर्थिक सहयोग र श्रमदान गरेर 74 दिनमा निर्माण सम्पन्न एसडिबी रोज गार्डन लगायत हाम्रो सम संस्कृति पार्क परिसरले माघ 9 गतेसम्म 49,78,060 रुपियाँ राजस्व सङ्कलन गरेको भनेर हामीले यहाँ नगरपालिकाको राजस्व कार्यालयबाट पनि जानकारी प्राप्त गरेको मिडिया मार्फत जानकारी गराउँदछौँ। यस अर्थमा हामी सम्पूर्ण दिदीबहिनीसम्म हर्षित छौँ। धरानको पर्यटन प्रवर्धन र आर्थिक उन्नतिको लागि हामीले गरेको श्रमदानले साकार हुँदै रहेछ भन्ने कुरा पनि यहाँ देखिरहेको छ, प्रमाणित भइरहेको छ। र आजकै दिन 14 फेब्रुअरी यानि कि माघ 2 गतेलाई चाहिँ सम्पूर्ण नेपालीहरूले, माया गर्ने जोडीहरूले हरेक साल यसरी नै एसडिबी रोज डे भनेर मनाउन आउनुहुनेछ, हाम्रो जोडीहरू आउनुहुनेछ भन्ने संस्कृति बसाउने हाम्रो पुरा हुनेछ भन्दै हाम्रो अर्को सानो तस्बिर अनावरण पनि कार्यक्रम रहेको छ। र हाम्रो सम्पूर्ण एसडिबी ग्रुप मेम्बर्सहरूको तस्बिर यहाँ हामीले एउटा सम्झना स्वरूप र सम्मान स्वरूप भनौँ, यो एसएनएस पार्क अथवा यो सेल्फी टावरको मुनि चाहिँ हाम्रो तस्बिर राखिएको छ। र आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिज्यूलाई चाहिँ यो हाम्रो तस्बिरलाई अनावरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण दिदीबहिनीहरूले ताली पनि बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धरानका मेयर हर्क साम्पाङले चाहिँ अहिले अनावरण गर्ने कार्यक्रम रहेको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। ल
हाम्रो प्रथम महिला म्याम र हाम्रो नगर प्रमुखज्यूले एउटा एउटा रिबन समाएर 1 2 3 म भन्छु, त्यस पछाडि हजुरहरूले उयो गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल 1 2 3। र अलिकति मैले यो वाचन गर्न चाहेँ। श्रमदानद्वारा एसडिबी रोज गार्डन निर्माण सम्पन्न गर्ने समूह एसडिबी ग्रुप र यो डिजाइन चाहिँ हाम्रो न्यू इन्टरटेनमेन्ट च्यानल कमान सिंह राईज्यूले गर्नुभएको छ भने यसको प्रिन्ट चाहिँ होप धरानले होइन सर, होप धरानले चाहिँ सहयोग गर्नुभएको छ। र हाम्रो अतिथिज्यू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यूलाई फेरि हाम्रो यो सेरेमोनीतर्फ जान अनुरोध गर्दछु।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। दर्शक महानुभावहरू, भर्खरै मेयर हर्क साम्पाङले जुन यो एसडिबी रोज गार्डनको सेरेमनी कार्यक्रम उद्घाटन गरेर र यो विशेष गरेर हामीले देखाइसकेका छौँ अनावरण, फोटो अनावरण गरेर सकिसक्नु भएको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो दृश्य हामी तपाईँहरूलाई निरन्तर देखाउने नै छौँ दर्शक महानुभावहरू।
अघि मैले कार्यक्रम सञ्चालन गर्न पूर्व अलिकति अतालिएर हाड बिनाको जिब्रो लटपटिन्छ भने जस्तै माघ 2 गते भनेछु, माघ 2 गते होइन, अन्यथा नलेखिनु होला, फागुन 2 गते यानि कि 14 फेब्रुअरीका दिन चाहिँ हामी हरेक साल एसडिबी रोज डे मनाउनेछौँ र
हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ अहिले चाहिँ सेरेमनी भएको छ। यो हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यो चाहिँ श्रमदानद्वारा एसडिबी रोज गार्डन निर्माण सम्पन्न गर्ने समूह बिल्ड एन्ड कन्स्ट्रक्सन बाई स्वतन्त्र दिदीबहिनी भनेर लेखिएको छ।
सम्पूर्ण महानुभावहरू अथवा माया गर्ने जोडीहरू मनाउन आउनुहुनेछ भन्ने विश्वासका साथ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
यो चाहिँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू भन्दै अहिले हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ भने अर्को भिडियोमा हामी तपाईँहरूमाझ भेट्ने बाचा गर्न चाहन्छौँ।
र आज हाम्रो यो फर्स्ट एसडिबी रोज डे सेरोमनी मनाउने क्रममा यहाँ हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको कामलाई उच्च सम्मान।
हजुर, यतिन्जेलसम्म साथ दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु।